Good morning everyone, education Guru एनपीद्वारा प्रस्तुत यस भिडियो ट्युटोरियलमा यहाँहरूलाई स्वागत छ। आज हामीले परीक्षामा कथा लेख्ने तरिका अन्तर्गत निर्देशित जुन रचना छ, निर्देशित रचनाको एउटा यो टपिक पनि हो, शीर्षक पनि हो र यसको बारेमा चाहिँ हामी चर्चा गर्दैछौँ। र अब हेरौँ हाम्रो यो कथा लेखनको परिचय। ओके, कथा लेखनको परिचयमा चाहिँ हामीले भनेको छ कथा लेखन भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँले हेर्न सक्नुहुन्छ, कुनै पनि विशिष्ट घटनालाई सिलसिलामा मिलाएर प्रस्तुत गर्ने रचनालाई कथा भनिन्छ भनेको छ। यसलाई कहानी वा कथन पनि भनिन्छ। यसको घटना यथार्थ वा परिकल्पनामा आधारित हुन्छ भनेर भनेको छ। यसको संरचना छोटो र पूर्ण हुन्छ। कथामा प्रयोग गर्ने घटनालाई कथावस्तु भनिन्छ। कथामा प्रस्तुत गर्ने विषयवस्तुलाई कथावस्तु भनिन्छ। कथावस्तुको कार्यक्रम श्रृङ्खलालाई कथाङ्कन भनिन्छ भनेको चाहिँ यो तपाईँले इक्जाममा त आउँदैन, त्यही पनि तपाईँलाई बुझाउनको लागि लेखिएको वाक्य हो। र कथाको संरचना कस्तो हुन्छ भनेर हेर्ने हो भने सबभन्दा पहिला कथाको शीर्षक हुन्छ, अनि दोस्रोमा चाहिँ हुन्छ प्रारम्भ भाग भनेको हुन्छ, जहाँबाट कथा सुरु हुन्छ। तपाईँले जस्तो थाहा हुन्छ कुनै समयको कुरा हो, एउटा गाउँमा यस्ता मानिसहरू बस्थे भनेर भनिन्छ नि, हो त्यस्ता प्रारम्भ भाग हुन्छ। अ भनेको छ पात्रको परिवेश र अनुकूल घटनाको थालनी हुन्छ भनेर भनेको छ है त। अब यसले भनेको के हो भन्ने कुरा हुन्छ नि त होइन। पात्रको परिवेश र अनुकूल घटनाको थालनी भनेर भनेछ। जस्तो पात्र कुन परिवेशको छ, मानौँ कथा सुरु गर्नुभन्दा पहिला एक समयको कुरा हो, कुनै समयको कुरा हो भनेको त परिवेश भयो। यस्तो गाउँको कुरा हो, सहरको कुरा हो, परिवेश छ नि। त्यहाँ रामबहादुर भन्ने एकजना मान्छे बस्थ्यो भनेर भन्यो भने त पात्र र परिवेश अनुकूल घटनाको थालनी हुन्छ भनेको छ। दोस्रोमा भनेको छ, रोकिनुहोस् म यसलाई इरेज गर्छु, कथावस्तुको प्रारम्भ वा कथाको बीजारोपण हुन्छ भनेको छ। कथावस्तु त्यहाँका विषयवस्तुहरू सुरु हुन्छन्, त्यसको प्रारम्भ हुन्छ भनेर भनेको छ। ओके, अनि मध्यभाग भन्ने हुन्छ त बिचको भाग, जहाँ हुन्छ घटनाको स्वाभाविक विकास र कौतूहल सिर्जना भनेको छ। घटनाको विकास गर्ने, जस्तो कुनै मान्छे थियो, त्यो आज टन्टलापुर भन्ने गाउँमा गएको थियो र त्यहाँ त्यसले यस्तो गर्यो भनेर एउटा घटनाको विकास गर्ने हो। अनि ए अब के भयो त नि भनेर जुन कौतूहलता हुन्छ मानिसमा, त्यो सिर्जना गर्न प्रयास गर्ने कि के भयो त्यसपछि भन्ने हुन्छ नि, त्यस्तो कौतूहलता सिर्जना गर्न सकभर प्रयास गर्ने। त्यसपछि छ सङ्घर्षपूर्ण विस्तार र चरम उत्कर्षण भनेको छ। भनेको यस्तो मजाले विस्तार गर्नु पर्यो कि अनि त्यो एउटा जुन हुन्छ नि हाम्रो भित्रको जान्न चाहने इच्छा, त्यसलाई चरम उत्कर्षमा पुर्याउने भनेर भनेको छ कि। पाठकमा त्रास, करुणा, संवेदना वा उत्सुकताको अत्याधिक सिर्जना गर्ने भनेको छ। अब कुनै यदि हामीले कथा बनाउँदैछौँ होइन, त्यसमा केही अनि एउटा दुःखको कुरा छ भने होइन, दुःखको कुरा छ भने ए यस्तो नभए हुन्थ्यो भन्ने टाइपको हाम्रो यो दिमागले मस्तिष्कले जुन सोच्छ नि, त्यस्तो कौतूहलता सिर्जना गरी उसमा डर लाग्ने कि ए कथा सुन्दा कथाको मुख्य पात्रलाई केही नभए जस्तो नभए हुने भन्ने प्रकारको जुन थट हुन्छ, सोचाइ हुन्छ, त्यो सिर्जना गर्ने भनेको छ। अन्त्य भाग भनेको छ प्रति चरम उत्कर्ष र क्रमशः अवतरण भनेको छ। चरम उत्कर्षमा पुगेका थियौँ, त्यो कथाको जुन इन्डिङ टाइममा चाहिँ के हुन्छ भन्दाखेरि एउटा टप पोइन्टमा पुगिन्छ हो, अनि त्यसलाई बिस्तारै अब भ्याइयो भनेर शीर्षक दिने, शीर्षक त भइहाल्यो, त्यसको निष्कर्ष दिन लाग्ने। सन्देशमूलक समापन गर्ने भनेको केही सन्देशहरू दिएर समापन गर्ने, अनि त्यसको त्यो कथाबाट केही निश्चित उद्देश्यहरू हुन्छ, त्यो प्राप्ति गर्नको लागि त्यहाँ केही सन्देशहरू, त्यसपछि यो यो उद्देश्य प्राप्ति गर्न सकिन्छ यो कथाबाट भनेर कथाको बारेमा लेख्ने। यति सबै कुरा मिलाइसकेपछि बल्ल राम्रो र उत्कृष्ट कथाको निर्माण हुन्छ। कथा संरचना यसभन्दा भिन्न पनि हुन्छ भनेको शीर्षक दिने, अनि यिनै मध्ये कतै केही कुरा थपिन्छ, कतै केही नहुन सक्छ, तर सामान्य जुन संरचना छ त्यो कथाको यही हो। अब चाहिँ हामी अर्को कुरामा जाँदैछौँ, कथा बनाउँदा अथवा कथा लेख्दा ध्यान दिनुपर्ने कुरा भनेर भनेको छ। सर्वप्रथम दिइएको बुँदाको गम्भीरताका साथ मनन गर्नुपर्छ। तपाईँले एक्जाममा क्वेसन दिन्छ नि, अनि त्यो प्रत्येक यसपछि यो भयो भनेर बनाउँछु भनेर गम्भीरताका साथ मनन गर्नुपर्छ। सम्बन्धित घटनाका लागि आवश्यक केही पात्र जस्तो रामबहादुर, श्यामबहादुर भन्ने पात्रहरू र विषय थप्नुपर्ने भएको तिनको कल्पना गर्नु भनेको केही विषय थप्ने हो। जस्तो कि एउटा माझी हुनु, त्यसले माछा मार्न जानु भनेर भनिन्छ नि, एउटा पोइन्ट दियो हो। कुनै समयको कुरा हो, त्यहाँ एउटा रामबहादुर नामको माझी थियो भनेर पात्र भयो र त्यो यस्तो उसमा बस्थ्यो, यस्तो गर्थ्यो भनेर त्यो थपेको त विषय भयो। तर कल्पना गर्नु, तर त्यो दिएभन्दा बाहिरी कुरामा बहकिनु हुँदैन भने धेरै बाहिर लेख्ने। त्यो माझी थियो, गरिब थियो, उसको दाजुभाइ यतिवटा थिए भनेर अत्याधिक त्यस्तो तरिकाले नलम्ब्याउने कथालाई भने। कथामा छोटा छोटा संवादको आयोजना गर्नुपर्छ र पात्र अनुकूल सरल भाषामा जोड दिनुपर्छ भनेको छ। अब हामीले कुनै कथा बनाउँदैछौँ, रचना गर्दैछौँ भने मानौँ ल हामी एकजना के भन्छ अरे त्यो माझीको र अनि त्यसपछि एकजना धनी मानिसको कथा लेख्दैछौँ। माझीलाई चाहिँ पुरै उसले चाहिँ केही शिक्षा दीक्षाका कुरा गर्ने मोटिभेसन हुन्छ नि त मान्छे, त्यस्तो दिने। मैले यो भन्न खोजिरहेको छैन कि माझीहरू अनपढ हुन्छन् या फिर उनीहरूलाई केही गर्न आउँदैन, यो भने होइन। तर कथाको जुन सन्दर्भमा धनी मानिसहरूले उसलाई केही ज्ञान सिकाएको कुराहरू हुन्छ नि त हो, केही भनेको कुराहरू, त्यस्तो पात्र अनुसारका पात्र सुहाउँदो खालका भनेको छ। एकजना मानिस थियो भनेर अनि त्यो त्यसले नसुहाउने खालका चाहिँ जुन भाषाहरू हुन्छ नि त्यस्तो प्रयोग नगर्ने, सरल भाषाहरू प्रयोग गर्ने भनेको। घटनाको क्रमिक विस्तारमा सकेसम्म पाठकमा नयाँ नयाँ जिज्ञासा र कौतूहलता सिर्जना गर्नुपर्छ भनेको तपाईँले कथाको घटना भन्दै जानुभयो। जस्तो कुनै एउटा गाउँ थियो, त्यहाँ राम भन्ने मान्छे बस्थ्यो, त्यसपछि त्यसलाई एक दिनको कुरा हो, त्यसलाई सबै गाउँले भएर गाउँ निकाला गर्ने भनेर बैठक बसे भनेपछि ओहो अब निकाल्छन् कि निकाल्दैनन्, गाउँ निकाला के हुने हो भनेर जिज्ञासा कौतूहलता सिर्जना गर्नुपर्छ क्या। कथामा आदि, मध्य र अन्त्यका लागि 3 अनुच्छेद चाहिँ हुनैपर्छ भनेको सुरु कहाँ भयो त्यसको परिचय खण्ड, बिचको खण्ड अलि लामो र अन्तिमको खण्ड निष्कर्ष सन्देशहरू भएको 3टा खण्ड हुनैपर्छ। त्यसभन्दा बढी आवश्यक भएमा थप्न पनि सकिन्छ। कथाले कुनै न कुनै महत्त्वपूर्ण सन्देश दिएकै हुनुपर्छ, तर लेखक आफैले सन्देश बोल्नु हुँदैन, घटनाले नै पुष्टि गर्नुपर्छ भनेको छ। भनेको कथामा चाहिँ अन्तिममा गएर सन्देश भनेर लेखकले सन्देश लेख्ने होइन क्या, घटनाले त्यो सन्देशलाई पुष्टि गर्नुपर्छ भन्न खोजेको। घटनालाई चाहिँ एकातिर छ हो, त्यसले दिने सन्देश यो हो है भनेर लेखकले अर्कोतिर सन्देश लेख्ने होइन कि त्यो घटनाले नै त्यस्तो नगरौँ, त्यस्तो नराम्रो हो, यो काम राम्रो हो भनेर घटना नै बोल्नुपर्छ कि। त्यसपछि अब हामी एउटा कथाको लेखनको नमुना हेरौँ। राकेश र लखनको बसयात्रा बसमा सिटभर मात्र यात्रु, पल्लो सिटमा एउटी युवती, छेउमा ठुलो सुटकेस हो, चिया खान बस रोक्नु, यो बुँदाहरू नै यहाँ नु सुटकेस भनेर आधा आधा लेखेको छ नि हो। त्यसपछि राकेश र लखन आँखा युवती छलेको सुटकेसमा पर्नु भनेको हुन्छ नि, दुवै लुभ गर्नु तर नभन्नु भनेर यस्तै छ यो नमुना। र अब कथा कसरी लेख्ने हेरौँ है। पहिले हामी लेख्न भन्ने त कथा नै हो। राकेश र लखन काठमाडौँ पढ्दै गरेका विद्यार्थीहरू हुन्। उनीहरू आज काठमाडौँ जाँदैछन्। ठमेल सरी त्यहाँ काठमाडौँ जाने बस हिँड्न लागेको थियो। तिनीहरू ओल्लो र पल्लो सिटमा बसेका थिए। अघिल्लो सिटमा अल्लारे युवती बसेकी थिए। उनीहरू हेर्दा हेर्दै लोभ लाग्दो एउटा सुटकेसको बाकस थियो हो। बसमा यात्रुको यति साह्रो भिड थिएन, त्यसैले सबैतिरका यात्रु एक आपसमा मुखामुख गर्दै गफ गर्दै यात्रा गर्दै थिए। रावती भने सरी राति हो, राति भने कसैको कुरामा वास्ता नगरी बाहिरका प्राकृतिक वातावरण निहाल्दैमा व्यस्त देखिन्थे हो। सरी रावती भने राति चाहिँ उसले व्यस्त देखिन्थे भनेर भनिहालियो होइन। धार्के आइपुगेपछि चिया खानका लागि बस रोकियो। सबै यात्रु बसबाट ओर्लिए। चिया नास्ता खाइसकेपछि सबै यात्रु गाडीमा चढे, तर युवती गाडीमा चढिन। राकेश र लखनका आँखा उसैले छोडेको सुटकेसमा पर्न गयो। ती दुवैजना सुटकेस देखेर अत्यन्तै लोभिएर दुवै पछि ओर्लिँदा त्यो सुटकेस लिएर जाने विचार गरे, तर एक आपसमा त्यो विचार व्यक्त गरेनन्। दुवैजना उक्त सुटकेसभित्र के होला भनेर कल्पनामा रमाउन थाले। सुन चाँदी, महँगो महँगो कपडा, आहा आजको दिन कति शुभ रहेछ। हिँड्ने बेलामा गाग्राभरि पानी देखेको त यस्तो साइत पर्नलाई पो रहेछ, राकेश कल्पना गर्दै थियो भनेर भनेको छ। हो, ओके है त। अब हेरौँ, कन्टिन्यू गरौँ। केटी निकै धनी बाउकी छोरी जस्तो थिए, पक्कै पनि त्यहाँ धेरै पैसा हुनुपर्छ, लखनको कल्पना हो। यी दुवैजना कल्पनामा मस्त भएकै बेला बस थानकोट आइपुग्यो। नियमित यात्री परीक्षणका लागि सुरक्षाकर्मी गाडीभित्र बसे। बेवारिसे एउटा सुटकेस देखेर उनीहरूले त्यसको धनी खोजे। प्रहरीले सुटकेस कसको हो भन्न साथ मेरो मेरो भन्दै लखन र राजेश दुवै उठे। प्रहरीले छानबिनका लागि मुटकेससहित, सरी यो सुटकेस हो, सुटकेससहित चौकीमा लिएर गयो। प्रहरीले चटुपटक सोद्धा पनि राकेश र लखनले आफ्नो भन्दै जिद्दी गर्न छाडेनन्। त्यसपछि प्रहरीले यहाँभित्र के छ भने जसको मिल्छ यो सुटकेस त्यसैको हुन्छ भन्न थाले। यसमा दुवै सहमत भए। लखनले भने केही कपडा, दुई चारवटा किताब, 50,000 रुपियाँ। यसपछि राकेशले भने सुन चाँदी, केही कपडा र मेकअप सामान। अब दुवैको सहमतिमा प्रहरीले उक्त सुटकेस खोले। सरी, ओके है, यहाँ थोरै यता भएछ। तर त्यहाँ ती दुवैले अनुमान गरेको कुनै पनि कुरा नभई एउटा भर्खर जन्मिएको र मरिसकेको बच्चा थियो भनेर भन्यो। हो, भनेपछि एउटा जुन कौतूहलता थियो नि त्यसलाई चाहिँ हामीले क्रिएट गऱ्यौँ। माफ गर्नुहोला, त्यो पढ्ने बेलामा मैले टाइपिङलाई त्यति राम्रोसँग गर्ने बेलामा चाहिँ रिभ्यू गर्न पाएको थिइनँ, त्यसपछि त्यहाँ थोरै टाइपिङ बिग्रेको रहेछ, म आफैलाई नै अप्ठ्यारो अनुभव भयो। अब यस दिनपछिका ट्युटोरियलमा यस्तो मिस्टेक हुने छैन। एउटी बघिनीलाई सुत्केरी अवस्थामा बाघले शिकार गरी खुवाउनु, एक दिन शिकार फेला नपर्नु, फर्कने बेला स्यालको बच्चा भेटी बघिनीलाई जिउँदै बुझाउनु, बघिनीले माया गरेर जेठो छोरा मानेर पाल्नु, बाघको डमरू र स्यालको बच्चा दुवै दाजुभाइको रूपमा सँगसँगै जङ्गलमा घुमफिर गर्नु, अर्ना गैँडा आदिको शिकार गर्न अघि सर्ने डमरूलाई स्यालको बच्चाले रोक्नु, एक दिन तिनीहरूको हात्तीसित जम्काभेट हुनु र डमरू हात्तीमाथि जाइलाग्दा स्यालले रोक्नु र डमरूले आफूलाई दाजुले हात्तीको शिकार गर्न रोकेकोमा बघिनीसँग गुनासो गर्नु, यसको कुलमा हात्तीको शिकार गर्न नसक्ने कुरा बघिनीले जवाब दिनु भनेर भनेको छ। हो, यसको मतलब यो हो कि आफू जुन स्तरमा छौँ त्यही स्तरको काम हामीले गरिन्छ। हो, हामीले त्यस्तै किसिमको काम गरिन्छ जस्तो हाम्रो परम्पराबाट सिकाइयो त्यही किसिमको गतिविधि अनुसरण हुन्छ। हामी केही नयाँ काम गर्न चाहिँ तत्पर अगाडि सर्न सक्दैनौँ सकभर, हो कि नै? नयाँ काम गर्दाखेरि केही हुने हो कि जस्तो हुन्छ। त्यो तपाईँका लागि प्रश्न हो। यसको उत्तर हामी पछि कमेन्टमा पिन गरिदिनेछौँ र आजको लागि यति नै। धन्यवाद।